रवि लामिछानेको मुद्दा जिल्ला अदालतमा थुनछेकको प्रयोजनको लागि पेश हुँदा जिल्ला अदालतले तत्कालीन समयमा गरेको आदेश के हो भने 3 वर्षभन्दा बढी कैद हुने प्रकृतिको मुद्दा दर्ता भयो, तसर्थ मैले धरोटीमा छोड्नलाई यो आधार देखेँ, 3 वर्षभन्दा बढी सजाय हुने भए पनि भनेर धरोटी माग गर्यो।
1 करोड रुपियाँ धरोटी माग गर्यो।
उच्च अदालतले होइन, यो त 3 वर्षभन्दा बढी कैद हुने नै देखिन्छ, अरू प्रमाणले तिमीले छोड्न मिल्दैन भनेर उच्चले बदर गर्यो। त्यसको विरुद्ध सर्वोच्च आउँदाखेरि उच्चको आदेशलाई सर्वोच्चले सदर गर्यो। यो शुद्ध कहाँनिर हो भने यो आदेश थुनछेकको प्रयोजनबाट थुनामा राख्ने अथवा धरोटीमा राख्ने भन्ने प्रकृतिको मुद्दाको सुनवाईको क्रममा जिल्ला उच्च र सर्वोच्चले एक तहको एउटा तरिकाको व्याख्या गरे। यो अहिले भएको आदेश भनेको पहिला थुनछेकको आदेशको प्रकृतिको होइन, यो नितान्त कानुनभित्रकै र फरक प्रकृतिको निवेदन हो। यो फरक प्रकृतिको निवेदन किन र कसरी हो भने रवि लामिछानेलाई मुद्दा लाग्यो, उहाँले के भन्नुभयो भने म धरोटी रकम पनि तिर्छु, यो मुद्दा अभियोजन हुँदा मलाई सङ्गठित अपराध सहकारी ठगी के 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 भनिएको छ, यो बापत को को व्यक्तिलाई कति तिर्नुपर्ने हो, यदि मलाई सजाय भयो भने म त्यो पनि तिर्न तयार छु, त्यसको ब्याङ्क ग्यारेन्टी पनि राख्न तयार छु, र मुद्दा ठहर हुँदाखेरि कैद सजाय भए पनि जे भए पनि अदालतले भनेको कुरा म मान्न तयार छु। मैले यति शर्त मानिसकेपछि अब मलाई बाहिर बसेर मुद्दा गर्ने सुविधा पाऊँ भनेर उहाँले निवेदन दिनुभयो। जिल्ला अदालतले उहाँलाई दिएन। त्यसपछि उहाँ उच्च अदालत जानुभयो। उच्च अदालतले चारवटा कुरालाई गर्यो। उहाँले राखेको धरोटी रकमलाई तिमीले स्वीकार गर, बिगो बापतको रकम जो पीडितहरूले पाउने रकम भनेर अहिले सरकारवादी मुद्दाको रूपमा मुद्दा दर्ता गरेको छ, सरकारी पक्षले दर्ता गरेको छ, त्यसको बापत उहाँले पेश गरेको ब्याङ्क ग्यारेन्टीलाई तिमीले स्वीकार गर। भोलि मुद्दा ठहर हुँदा अदालतको आदेशलाई म पालना गर्नेछु, त्यसलाई कार्यान्वयन गर्नेछु भन्ने कागज पनि गराऊ। जिल्ला उच्च अदालतको पहिला थुन्छेक आदेश एउटा प्रकृतिको हो, अहिले रवि लामिछानेले दिएको निवेदन, त्यो निवेदन उप जिल्ला र उच्च अदालतले गरेको आदेश अर्को फरक प्रकृतिको, फरक कुरा हो।
टोटली फरक कुरा हो। त्यसो भए दुई मुद्दा फरक मुद्दा हो।